सायद तपाईँले ख्याल गर्नुभएको होला, कुनै कुनै ब्याङ्कको वेबसाइट खोल्ने बित्तिकै बटम राइट कर्नरमा कोही एकजना व्यक्ति हामीसँग च्याट गर्नलाई रेडी भएर बसेको जस्तो देखिन्छ। वास्तवमा यिनीहरू कुनै मान्छे नभएर यिनीहरू हुन् एआई च्याटबट। इतिहास हेर्ने हो भने 1960कै दशकमा च्याटबट ब्याङ्किङको कन्सेप्ट सुरु भए तापनि अफिसियल्ली पहिलोपटक 2016मा ब्याङ्क अफ अमेरिकाले च्याटबट ब्याङ्किङ सुरु गरेको थियो र जसको नाम राखिएको थियो इरिका। च्याटबट भनेको बेसिकल्ली एउटा सफ्टवेयर हो जसले तपाईँको क्वेरिजहरूलाई च्याट मार्फत तुरुन्तै जवाफ दिन सक्छ। यो आर्टिफिसियल इन्टेलिजेन्स, मसिन लर्निङ र नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ जस्ता टेक्नोलोजीहरूमा आधारित रहन्छ। हामीले सोधेको कुराहरू बुझेर ब्याकएन्डबाट डाटा ल्याउँछ अनि युजर फ्रेन्डली भाषामा जवाफ पनि दिन सक्छ। जसरी हामीले फेसबुक मेसेन्जर वा भाइबरमा साथीसँग इन्टरेक्ट गरिरहेका हुन्छौँ म्यासेज मार्फत, हो त्यसै गरी च्याटबटसँग पनि इन्टरेक्ट गर्न सकिन्छ र ब्याङ्किङ काम पनि गराउन सकिन्छ। उदाहरणको लागि तपाईँले सोध्नुभयो मेरो एकाउन्टमा ब्यालेन्स कति छ अथवा मेरो एकाउन्टमा अहिले ब्याजदर कति चलिरहेको छ वा लोनको बारेमा कुनै प्रश्न सोध्नुभयो भने पनि च्याटबटले तुरुन्तै जवाफ दिन सक्छ, त्यो पनि सही। तपाईँले मोबाइल ब्याङ्किङको पासवर्ड बिर्सिनुभयो, च्याटबटलाई भन्नुहोस्, तुरुन्तै रिसेट गरिदिन्छ। एटिएम हराउनुभयो, च्याटबटलाई भन्नुहोस्, तुरुन्तै एटिएम ब्लक गरिदिन्छ। अनि चेक हराउनुभयो, त्यो पनि च्याटबटलाई भनिदिनुहोस्, तुरुन्तै चेक स्टप पनि गरिदिन्छ। यसरी हामीले ब्याङ्कमै गएर गर्नुपर्ने धेरै कामहरू च्याटबट मार्फत घरमै बसेर गराउन सकिन्छ अनि बुझ्नुपर्ने कुराहरू पनि घरमै बसेर बुझ्न सकिन्छ।